सबैजनालाई नमस्कार। आज विश्व कोरोनाको सङ्क्रमणले भयावह अवस्था बेहोरिरहेको छ। जुन कोरोना भाइरस चीनको वुहान हुँदै विश्वभरि फैलिरहेको छ। विश्वभरि फैलिएर इटली, स्पेन, अमेरिकामा ठुलो मानवीय क्षति बेहोर्नु परेको छ। कोरोनाको सङ्क्रमण विश्वभरि फैलिरहँदा हाम्रो देश नेपाल पनि अछुत रहन सकेन। नेपालमा पनि कोरोनाको सङ्क्रमणको अवस्था देखिएको छ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या आधिकारिक स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको जानकारी अनुसार 42 जना सङ्क्रमित रहेको पुष्टि भएको छ। सङ्क्रमित 42 जना मध्ये 4 जना सङ्क्रमितहरू कोरोनाको लडाइँ जितेर स्वस्थ भएर घर फर्किसकेको अवस्था छ। यसै सन्दर्भमा नेपाल सरकारले कोरोनाको लडाइँ जित्नका निम्ति लकडाउनको व्यवस्था गरेको छ। उक्त लकडाउनलाई सफल पार्न र कोरोना सङ्क्रमणको लडाइँलाई जित्नका लागि आम मानिसहरू जो जहाँ हुनुहुन्छ, जुन जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित अवस्थामा रहनुहोस् र सरकारले आदेश गरेको लकडाउनको पालना गर्नुहोस्। आफू पनि सुरक्षित रहनुहोस् र आफ्नो छरछिमेक, आफ्नो परिवार सबैलाई सुरक्षित रहनका लागि पनि आफूले कोरोनाबाट बच्नका लागि जानेका जानकारीहरू सेयर गरेर बचाउनका लागि पहल कदमी गरिदिनुहोस्। त्यो तपाईँको उत्तरदायित्व हुनेछ, त्यो तपाईँको जिम्मेवारी हुनेछ। यसै गरी हामी कोरोनाको लडाइँ सफल बनाउन सक्नेछौँ। यसै सन्दर्भमा मैले कोरोनासँग सम्बन्धित रहेर एउटा सानो गजल लिएर आएको छु, जो गजलको शीर्षक रहेको छ कोरोना तिमी आयौ। म बाँकी गजल सुरुवात गर्छु। कोरोना तिमी आयौ भन्ने शीर्षकको गजल रहेको छ। कोरोना तिमी साँच्चै सबैलाई ठुलो कहर बनेर आयौ। कोरोना तिमी साँच्चै सबैलाई ठुलो कहर बनेर आयौ। बाँचेर केही गर्ने चाहना भएकालाई जहर बनेर आयौ। बाँचेर केही गर्ने चाहना भएकालाई जहर बनेर आयौ। वर्षेनी आफ्नो पराई भुलेर काम दाम र नाममा व्यस्त लाखौँ, वर्षेनी आफ्नो पराई भुलेर काम दाम र नाममा व्यस्त लाखौँ परिवारको मिलनको सुनौलो अवसर बनेर आयौ। लाखौँ परिवारको मिलनको सुनौलो अवसर बनेर आयौ। खोज अनुसन्धानको विषयवस्तु खोजीका लागि तडपिएका, खोज अनुसन्धानको विषयको खोजीका लागि तडपिएका वैज्ञानिकहरूका लागि खोजी गर्ने विषयको रहर बनेर आयौ। वैज्ञानिकहरूको लागि खोजी गर्ने विषयको रहर बनेर आयौ। मजदुरी गरी छाक टार्ने अभावमा पिल्सिएका गरिबहरूको, मजदुरी गरी छाक टार्ने अभावमा पिल्सिएका गरिबहरूको खाने गाँसै खोस्ने नजरबन्दी पापी तिमी हिटलर बनेर आयौ। खाने गाँसै खोस्ने नजरबन्दी पापी तिमी हिटलर बनेर आयौ। पुँजीपति चिन्तन भएका माफिया तस्करी र कालोबजारीको, पुँजीपति चिन्तन भएका माफिया तस्करी कालोबजारीको मौका मिल्यो लुट भन्दै ठगी गर्ने ठुलो अवसर बनेर आयौ। मौका मिल्यो लुट भन्दै ठगी गर्ने सुनौलो अवसर बनेर आयौ। कोरोना तिमी साँच्चै ठुलो सबैलाई कहर बनेर आयौ। कोरोना तिमी साँच्चै ठुलो सबैलाई कहर बनेर आयौ। बाँचेर केही गर्ने चाहना भएकालाई जहर बनेर आयौ। बाँचेर केही गर्ने चाहना भएकालाई जहर बनेर आयौ। मेरो सानो गजल यही रहेको छ। यस गजललाई तपाईँहरूले मन पराइदिनु भयो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।